एमाले, काङ्ग्रेस, माओवादी, त्यसैगरी रासोपा। आज आउनुहोस् हामी यी चार पार्टीहरूको सबैभन्दा धनी पार्टी को छ र यी नेपालमा राज गरिराखेका यी पार्टीहरूको आय स्रोत के हो, खर्च केमा हुन्छ र यी पार्टीहरूले खर्चहरू र आम्दानीहरू कसरी लेखा परीक्षण गर्छन्, प्रतिवेदन बुझाइसकेपछि यी पार्टीहरूमा सबैभन्दा धनी को देखिएको छ र सबैभन्दा कमजोर को देखिएको छ र आय स्रोतहरू के के हो भन्ने कुरा तपाईहरुलाई जानकारी दिँदैछौँ। भिडियोलाई पुरा हेर्नुहोला। दर्शकबिन, नेपालमा राज गर्ने मुख्य चार पार्टीहरू रहेका छन्। अहिले पछिल्लो चरणमा रासोपा थपिएको छ। रासोपाको लोकप्रियता उस्तै छ। जसले धेरै जनताको मन जित्यो अर्थात् जनताको मत जित्यो त्यो नै एउटा बलियो पार्टी बन्न सक्छ। अहिलेको चरणमा हेर्ने हो भने रासोपा पनि एक बलियो पार्टीको रूपमा स्थापना भइसकेको छ र योभन्दा पहिलेका पुराना तीन पार्टी भने निरन्तर उस्तै उस्तै रेसियोमा गइराखेका छन् र माओवादी केही तल रहेको छ भने नेकपा एमाले र नेपाली काङ्ग्रेस उस्तै रेसियोमा गइराखेका छन्। आज हामी कुरा गर्नेछौँ जनताको मत जितेका र नेपालमा राज गरिरहेका यी पार्टीहरूको मुख्य आय स्रोत के हो र यी पार्टीमा सबैभन्दा धेरै धनी को छ त, त्यो विषयमा तपाईहरुलाई केही जानकारी दिनेछु। निर्वाचन आयोगमा गत माघ महिनाभित्र 88 राजनीतिक दलहरूले आर्थिक वर्ष 2080 र 81 को लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। आयोगमा कुल 115 दल दर्ता भए पनि 88 राजनीतिक दलले मात्रै लेखा परीक्षण प्रतिवेदन बुझाएका हुन्। दलहरूले आयोगमा बुझाएको विवरण अनुसार सबैभन्दा धनी दल नेकपा एमाले देखिएको छ। एमाले अब 2080-81मा 14,79,05,809 रुपैयाँ आम्दानी गरेको छ भने खर्च 7,85,38,300 रुपैयाँ रहेको छ। एमालेको आम्दानीको मुख्य स्रोत सदस्यता शुल्क देखिएको छ। सदस्यता शुल्क बापत एमाले 11,54,30,437 रुपैयाँ आम्दानी गरेको छ। त्यस्तै सबैभन्दा पुरानो र सांसदमा पनि सबैभन्दा ठूलो राजनीतिक दल नेपाली काङ्ग्रेसले भने घाटामा देखिएको छ। काङ्ग्रेसले गत आर्थिक वर्षमा 2,59,08,775 रुपैयाँ आम्दानी गरेको छ। सो अवधिमा काङ्ग्रेसको खर्च भने 4,91,56,375 रुपैयाँ रहेको छ। काङ्ग्रेसको आम्दानीको मुख्य स्रोत भने चन्दा देखिएको छ। यो अवधिमा चन्दा बाबत मात्रै काङ्ग्रेसले 1,73,94,439 रुपैयाँ आम्दानी गरेको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रको आम्दानीभन्दा खर्च धेरै देखिएको छ। सो अवधिमा 1,86,52,000 आम्दानी भएको छ भने सो अवधिको खर्च 2,20,79,000 रहेको छ। माओवादीको आम्दानीको मुख्य स्रोत सदस्यता, लेबी र नवीकरण शुल्क रहेको छ। यो अवधिमा सदस्यता, लेबी र नवीकरणमा माओवादीले 1,83,39,000 आम्दानी गरेको छ। त्यस्तै सांसदको चौथो ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने दोब्बर घाटामा देखाएको छ। रासोपाले अब 2080-81मा 3,79,59,487 रुपैयाँ आम्दानी गरेकोमा खर्च भने 6,50,17,078 रहेको छ। दर्शकवृन्द, तपाईहरुलाई मनमा लागेका जिज्ञासा तलको कमेन्ट बक्समा लेख्नुहोला। आज हामीले यी चार राजनीतिक दलको खर्च र आम्दानीको लेखा परीक्षणको प्रतिवेदन बुझाइसकेपछिको अवस्थालाई देखाएका छौँ। यहाँ तपाईलाई आफ्नो मनमा लागेको विचार तपाईले स्वतन्त्र तरिकाले राख्न सक्नुहुनेछ भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।